दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बीचमा कुराकानी गर्नको लागि नेपाली फिल्म क्षेत्रका एकजना होनार स्टार नायक जय किशन बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। जतिले पनि जुन जुन च्यानलबाट हेर्नु भएको छ, म कलाकार जय किशन बस्नेतको तर्फबाट नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
अहिलेसम्म त आरामै छु।
हजुर, तपाईँ पनि एक ढङ्गले एउटा कलाकार त आफ्नो नाम भन्नाले नाम एउटा चर्चा कमाइसक्नु भएको छ, तर पछिल्लो समय तपाईँको समाजसेवामा पनि हातहरू अगाडि बढेका छन् होइन। हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत यो जानकारी पाइरहेका छौँ। तर यसरी समाजसेवामा लाग्नेहरूलाई सामाजिक अभियन्ताको ट्याग पनि भिराउने गर्छन् होइन दाइ? तर सामाजिक अभियन्ता अहिले विवादमा आउन थालेका छन् कि के भन्नुहुन्छ? ज्वाला संग्रौला, शर्मिला वाइबाहरू त अहिले पक्राउ परेका छन्। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँले पनि केही जो पक्राउ पर्नु भएको छ उहाँहरूसँग थोरै सङ्गत पनि गर्नुभएको थियो, यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, म ज्वाला संग्रौलासँग त मेरो भेट भएको छैन अहिलेसम्म, तर उहाँ र म फेसबुकमा फ्रेन्ड चाहिँ छौँ।
हजुर हजुर हजुर
तर शर्मिला वाइबासँग चाहिँ उहाँको गाउँ बारामा मैले पनि राहत लिएर गइदिएको थिएँ एकचोटि।
हजुर हजुर
त्यो बेला हामी मकवानपुर, बारा र चितवन जिल्लामा म गएको थिएँ, त्यो बेला भेट भएको होइन।
हजुर।
शर्मिलासँग चाहिँ हल्का फुल्का चिनजान छ भनौँ न।
त्यही त, उनीहरू त अहिले पक्राउ परेका छन्। प्रहरी परिसरभित्रै, प्रहरी कार्यालयभित्रै एकजना जो युवा सङ्घकी नेत्री खुसबु घिमिरेलाई कुटपिट गरेको आरोप छ उहाँहरूलाई। सँगसँगै महाराजगञ्जमा रङ्गभेदी विरोधी अभिव्यक्ति दिनुभयो एउटा असही हुनुहुन्थ्यो मणिकान्त झा, उहाँलाई चाहिँ मधेसी रहेछ, मधेसतिर गयो हुन्छ भनेर भन्नुभएको छ कि उहाँहरूको लाइसेन्स चेक गर्ने क्रममा उहाँहरूको लाइसेन्स रहेनछ होइन, उहाँहरू कतै काममा हतारिनु भएको थियो होला। त्यो ढङ्गले अहिले केस दुई तिनवटा केस उहाँलाई परेको छ कि।
यसमा म के भन्छु भने नेपाल प्रहरी अथवा नेपाल ट्राफिक होइन, ट्राफिक प्रहरी उहाँले आफ्नो ड्युटी निभाउने हो।
हजुर
यदि म लाइसेन्स नलिकन हिँडिरहेको छु भने उहाँहरूले समाउन पाउने एउटा उहाँहरूको अधिकार छ।
हजुर हजुर
त्यो चिजमा अब अलिअलि मैले भिडियो चाहिँ हेरेको छु होइन।
हजुर
यदि ट्राफिकहरूले लाइसेन्स छैन भनेर समायो भनेर होइन उहाँलाई सरुवा गराइदिन्छु अथवा होइन अनेक भन्ने मैले भिडियो हेरेको थिएँ होइन, त्यो चाहिँ गलत हो।
ए हजुर
र हाम्रो त्यो जुन ट्राफिक प्रहरी उहाँ जहाँसम्म लाग्छ एक फुलीलाई के भन्छ असै हो, उहाँको नै हेरेको थिएँ मैले होइन।
हो
उहाँको नै एटिच्युड चाहिँ खासै राम्रो चाहिँ थिएन।
ए
मैले भिडियो हेरे अनुसार मात्र भने है मैले
कार्यालयभित्र उहाँ नि मुखामुख गर्दै हुनुहुन्थ्यो होइन?
भने मतलब होइन, त्यो अलिकति एटिच्युड भन्छु म त्यसलाई होइन। हुन त होइन हरेक मान्छेमा एटिच्युड हुनैपर्छ।
हजुर
एटिच्युडलाई होइन, एटिच्युडको जुन स्पेलिङ हुन्छ नि त्यसलाई हिसाब गर्नुहोस् होइन, ठ्याक्क नेपालीमा 100 मार्क्स आउँछ कि सबै ए को एक होइन, टीको कति हुन्छ त्यो गर्दै जानु 100 आउँछ।
हो
तर एटिच्युड हुनुपर्छ, तर गलत एटिच्युड हुनु हुँदैन, त्यो सीमा हुनुपर्छ।
त्यसको पनि सीमा हुन्छ भन्न खोज्नु भयो। हजुर
जस्तै अब त्यो बेला अब ट्राफिकहरूले प्रहरीहरूले जस्तै अहिले त लकडाउन छ नि त, यो बेलामा के अरे लाइसेन्सै माग्यो भनेर होइन उहाँलाई थर्काउनु पनि एकदमै मूर्खतापूर्ण कुरा हो। र
भनेपछि यो के ज्वाला संग्रौलाले यो विषयमा चाहिँ कारवाही गर्नुपर्छ भन्नाले कानुन अनुसार सजाय हुनैपर्छ भन्ने तपाईँको माग हो कि के हो?
होइन त्यो मेरो माग त्यस्तो केही पनि छैन।
हजुर
किनभने ज्वालाजीको बारेमा मैले चाहिँ उहाँसँग मेरो भेटघाट नभए पनि, चिनजान नभए पनि उहाँको होइन मैले सामाजिक गतिविधि मैले फेसबुक मार्फत अथवा होइन विभिन्न युट्युब मार्फत भन्ने के अरे सामाजिक सञ्जाल मार्फत मैले थाहा नै पाइरहेको हुन्छु।
हजुर
र उहाँले होइन जस्तै हरेकचोटि होइन नेपाली जो मान्छे दुखी पीडित हुनुहुन्छ उहाँहरूले, उहाँ लगायत उहाँको टिमहरूले जहिले पनि होइन सहयोग नै गरिरहनु भएको हुन्छ होइन।
हजुर
त्यो कारणले होइन म उहाँलाई कारवाही होस् भनेर चाहिँ कहिले पनि भन्दिनँ।
हजुर
किनभने होइन अहिलेको जमानामा, अहिलेको कलियुगमा किनभने जति पनि हाम्रो देशका नेताहरू हुनुहुन्छ अधिकांश लगभग लगभग त्यो रेटिङ दिने भने लगभग लगभग 99% नेताहरू होइन झुर छन्, पैसाको पछि दौडिन्छन्।
हजुर खराब छन्? हजुर
तर त्यसमा होइन केही मान्छेहरू एउटा राम्रो मनको मान्छेहरू कोही हिँडिरहेछ भने होइन उहाँलाई हिँड्न दिनुपर्छ। खासमा जस्तै ज्वाला संग्रौलाले जति पनि ठाउँमा समाजसेवा गरिरहनु भएको छ त्यो गर्ने पर्ने काम कसको हो? नेताहरूको होइन। म आफै पनि हिँडिरहेको छु, त्यही त।
सरकारले गर्नुपर्ने होइन, उद्धार गर्ने राहत बाँड्ने काम त सरकारको हुनुपर्ने हो।
जस्तै म होइन लगभग लगभग 16 गते योपालिको लकडाउन 16 गते भयो, म 18 गतेदेखि हिँडेको थिएँ। 50 दिन नागिसकेछ।
हो
50 दिन भन्दा बढी म काठमाडौँ लगायत काठमाडौँ बाहिरका जिल्लाहरू पनि धेरैमा पुगेँ।
हजुर।
म पुग्नुपर्ने हो कि सरकार पुग्नुपर्ने हो?
तर केपी ओली जसरी प्रधानमन्त्री हुनुहुन्छ उहाँले त सडकमा एकजना पनि भोका नाङ्गा छैनन् भनेर भाषण गर्नुहुन्छ नि त।
होइन, केपी ओलीजी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू होइन, उहाँ अब बाहिर निस्किनुहुन्न, उहाँलाई थाहा हुँदैन।
हजुर
मलाई जहाँसम्म लाग्छ उहाँको होइन छेउछाउका मान्छेहरूले उहाँलाई गलत सूचना दिइरहनु भएको छ। किनभने कसले भन्छ के अरे सडकमा मान्छेहरू भोका नाङ्गा छैन भनेर। म त यत्रो दिनदेखि हिँडिरहेको छु, म पहिला योभन्दा अगाडिको लकडाउनमै हिँडेको थिएँ। फरक यति हो कि त्यो बेला मैले भिडियो हालिनँ, तर त्यसमा अनलाइन न्युजहरूमा चाहिँ धेरै आएको थियो। यहाँ पछाडि यहाँ हाम्रो पासाङ बसिरहनु भएको छ, पासाङ तामाङ, उसले लगभग लगभग त्यो बेला 110वटा भन्दा बढी अनलाइन न्युजहरूमा योभन्दा अगाडिको लकडाउनमा नै मेरो बारेमा उसले हालेको थियो रिपोर्टिङ।
हजुर हजुर ए हो
किनभने त्यो बेला मैले होइन 47 दिनसम्म 217जना मान्छेलाई होटेल बुक गरेर सबलाई खाने बस्ने सबै होइन, पछि घर जाने बिस्तारै बिस्तारै खुल्दै गयो, सबलाई घर जाने भाडा समेत मैले दिएर पठाएको थिएँ।
हजुर हजुर
तर मैले एउटा भिडियो पनि बनाइनँ। यदि त्यो पासाङले त्यो बेला होइन मेरो अनलाइन न्युजमा त्यो थुप्रैमा 100वटाभन्दा बढीमा उहाँले हालिदिनु भएको थियो होइन, त्यसपछि मात्र थाहा भयो कि होइन ए जय किशन बस्नेतले यो गरिरहेको छ भनेर के।
ए ए
नत्र किनभने पहिला पहिला मलाई यस्तो मलाई भिडियो बनाउनु मन के
ए प्रचार नभए पनि तपाईँले भित्रभित्रै ठुलो सहयोग गरिरहनु भएको छ होइन त?
पहिल्यैदेखि यो कुरो पहिल्यैदेखि म जबदेखि मैले पैसा कमाउन थालेँ, लगभग त्यो बेला म 13-14 वर्षको उमेरमा थिएँ होला, मेरो आफ्नो उमेरमा 13-14 वर्ष बेलादेखि जब मैले पैसा कमाउन थालेँ, अथवा कतै काम गरेँ होला, कतै जागिर खाएँ होला, अथवा कुनै बिजनेस गरेँ होला होइन, तर मेरो जति पनि म इन्कम गर्थेँ म आधीभन्दा बढी जहिले पनि समाज सेवामा हालिदिन्थेँ।
हजुर ल
तर अहिले ट्रेन्ड कस्तो चल्यो भने भिडियो हाल्नुपर्ने दिन आउनु थाल्यो कि, जस्तै प्रचार हुनुपर्ने रहेछ।
जसरी प्रचार चाहिँ हुनै पर्यो।
किनभने पहिलाको लकडाउनमा मेरो होइन अहिले पनि कृषि विकास ब्याङ्कमा महाराजगञ्जमा त्यहाँ गएर अहिले पनि सोध्न सक्नुहुन्छ होइन, मैले 30 लाख रुपियाँ ऋण लिएको थिएँ योभन्दा अगाडिको लकडाउनमा।
ए ऋण लियो त्यो भोकाहरूलाई खुवाउनुको लागि भनेर?
तर मैले त्यो हालिनँ। तर त्यो बेला मलाई के भन्थ्यो नि, जस्तै मैले फेसबुकमा फोटो हालेँ भने पनि होइन, ए फलाना हिरोले यस्तो गरिरहेछ, फलाना हिरोइनले यस्तो गरिरहेछ, त चाहिँ फोटो हालेर बस्ने भनेर मलाई कमेन्ट आउँथ्यो,
ए प्रचार गरे बढी भनेर?
मेरो चाहिँ आएन भनेर।
ए तपाईँ चाहिँ आएन भने ए ए ए हजुर ठिक छ दाइ, तपाईँले यो गर्नुभएको छ भित्रभित्रै एकदम।
अनि जब कि मैले भित्रभित्र त गरिरहेको थिएँ, त्यो अहिले पनि ब्याज तिरिरहेको छु, अहिले साउ तिरिरहेको छु। जस्तै अहिले योपालि चाहिँ मैले के अरे भने होइन, योपालि पनि म हाल्दिनँ थिएँ होला, तर त्यो बेला के भने मैले 18 गतेदेखि हिँड्न थालेँ, 16 गते लकडाउन थियो, त्यो बेला 16 कि 17 गते मेरो घरमा एउटा सानो मेरो अमेरिकाबाट साथीहरू आउनु भएको थियो, उहाँहरूलाई मैले एउटा खाना खाना बोलाएको थिएँ।
हजुर हजुर
त्यो बेला लकडाउन भएर चाहिँ के गरौँ न हाम्रो तर्फबाट भनेर हामी त्यत्तिकै बस्दा बस्दै 40,000 रुपियाँ उठायौँ।
हजुर
40,000 रुपियाँबाट सुरु भएको यो हाम्रो राहत वितरण कार्यक्रम आज 50 दिन लागिसक्यो मैले गरि नै रहेको छु।
हजुर ल ठिक।
तर योपालि मैले भिडियो हालेँ, भिडियो हालेपछि ए जय किशन बस्नेत राम्रो है त्यो पनि हुँदो रहेछ कि।
ए हो ठिक हो।
अनि मलाई देखेपछि अन्य मान्छेहरू पनि आउनुभयो कि
अर्को कुरा जय किशन अथवा कुनै कलाकारले गरेको त्यो प्रचार भयो भने अरूले पनि प्रेरित भएर गर्न सक्छन् भन्ने सन्देश पनि त होला नि होइन?
हो, किनभने होइन
जानकारीका सायद सँगसँगै अरू भोकाहरूको पनि जानकारी मिल्छ भन्नाले उनीहरूले खाना नपाएका भन्ने कुराहरू आउँदा अरूले पनि सहयोग गर्छन् भन्ने कुरा।
सही त्यो चाहिँ हो रहेछ, त्यो चाहिँ हो रहेछ होइन।
ल अब ज्वालाकै विषयमा अलिकति केन्द्रित हो नि त। जस्तो त्यही महाराजगञ्जको केसमा चाहिँ त्यसो भए त्यो ढङ्गको व्यवहार त ज्वालाले गलत गरेको हो भने प्रहरी पनि त जस्तो तपाईँ हामी कहिलेकाहीँ हतारमा हामीले कागजहरू लिन नभ्याउला होइन, त्यो बेलामा पनि नियम कानुनै भनेर अलिकति व्यवहारिकता अथवा आवश्यकताको सिद्धान्त अनुसार कहिलेकाहीँ छुट दिने त्यस्तो हुनुपर्छ कि हुनु पर्दैन? प्रहरी पनि गलत हो भन्नु चाहिँ भन्नुहुन्न त्यसमा?
म यसमा के भन्छु भने होइन, एउटा कहिलेकाहीँ समय परिस्थिति होइन एउटा त्यस्तै हुन्छ कहिलेकाहीँ,
हो हजुर पनि कहिलेकाहीँ बाहिर हिँड्दा कहिलेकाहीँ कागजपत्र छुटेको हुनसक्छ नि अर्जेन्ट पर्दा, हुँदैन?
तर म त कहिले पनि छुटाउँदिनँ।
ए हजुर
म किनभने त्यो छुट्ला नै भनेर म गाडीमै सबै कागजपत्र एउटा राख्ने ठाउँ मैले भिन्दै बनाएको छु, त्यो मैले जहिले पनि त्यो हुन्छ।
हजुर ल त्यही केसमा
अथवा बाइकमा आयो भने पनि बाइकमा पनि मेरो सबै कागजपत्र त्यही हुन्छ र लाइसेन्स जहिले पनि म पर्समै राखिरहन्छु। अनि तर कहिलेकाहीँ के हुन्छ भने जस्तै होइन यो लकडाउन भन्ने चिज पनि त त्यो जायज कुरो त होइन नि त।
यो बेलामा त लाइसेन्स त कसैको चेक नै हुन्थेन नि त पहिला होइन?
होइन, मैले भने मतलब लकडाउन पनि होइन, कुनै पनि जनतालाई हामी त लोकतन्त्र गणतन्त्रमा छौँ, कसैलाई घरमा थुनेर राख्नु त पाउँदैन नि त यो लोकतन्त्र गणतन्त्रमा।
हो हो
तर अहिले कारण किनभने अब यस्तै रोग आइदियो के अरे कोरोना, अनि सरकार पनि बाध्य भयो।
हो बाध्यतावश आइदियो।
अनि एउटा किनभने धेरै मान्छे जनता नमरोस् भनेर उहाँहरूले पनि लकडाउन लाउनु भयो, त्यो चिज हामीले पनि पालना गरिदिनुपर्छ।
हो
र कहिलेकाहीँ तपाईँले भन्नुभएको जस्तै कहिलेकाहीँ बिर्सिन सक्छ होइन, यदि छैन भने चाहिँ त्यहाँ कारवाही हुनुपर्छ।
हो
यदि कोहीसँग लाइसेन्स छैन र गाडी सवारी चलाउनुहुन्छ भने होइन उहाँलाई कारवाही हुनुपर्छ, म चाहिँ त्यो भन्छु होइन। किन कैयौँ सडक दुर्घटनाहरू नेपालमा धेरै हुन्छ नि त। कारण किनभने हावातालमा लाइसेन्स दिएर हुन्छ कि। मेरा कैयौँ साथीहरू छन्, उनीहरूले पैसा खुवाएर लाइसेन्स ल्याएछ रियलमै।
सार्वजनिक गरिदिनु भयो तपाईँले ओपनली।
रेट हुन्छ त्यहाँ। अब अहिले चाहिँ कति रेटमा चलिरहेछ मलाई थाहा छैन।
भनेपछि लाइसेन्स नाममा कालोबजारी हुन्छ, जसले गर्दा दुर्घटना पनि निम्त्या छ होइन त? पैसामै लाइसेन्स किनिन्छ मान्छेहरूले, किन्छन्।
अहिले के छ मलाई थाहा छैन, पहिला चाहिँ किनिन्थ्यो रियलमा।
ए
मेरो आफ्नो लाइसेन्स नक्कली परिरहेको थियो पहिला। एउटा मेरो एउटा त्यसो नाम चाहिँ नभनिदिउँ होइन, थान रोडको मेरै घरभन्दा अलिकति तलको मान्छे थियो, मेरो साथी हो होइन, उसले लाइसेन्स बनाइदिन्छु भन्यो, अनि बाइक र गाडी दुइटैको बनाइदियो।
मैले पैसा पनि दिएँ। पछि लगभग लगभग 3-4 वर्षपछि एउटा मैती देवीमा त्यो चेकिङ हुन्छ नि त, अनि ट्राफिक चेकिङको बेला मेरो लाइसेन्स लियो। पछि म भोलिपल्ट लाइसेन्स लिन बहीखाना गएँ सिंहदरबार, जाँदाखेरि मेरो लाइसेन्स नक्कली रहेछ कि।
तपाईँ आफै भुक्तभोगी हुनुभयो।
एउटा कुरो उनीहरूले त्यो एउटा कुरो किनभने मलाई त्यो के थाहा होइन, बनाइदिन्छु भन्यो। तपाईँ त्यो बेला म फिल्म त खेलिसकेको थिइनँ, तर म त्यो स्टेज प्रोग्रामहरूमा चाहिँ म हिँडेको थिएँ कि त्यो बेला पनि। तपाईँ त कलाकार मान्छे होइन, तपाईँ किन लाइन बस्ने, ऊ किन गर्ने, हामी बनाइदिन्छु भनेर भन्यो।
ए उक्सायो पहिला।
उक्सायो, त्यसपछि मैले बनाएन, तर त्यो नक्कली परेको रहेछ। पछि मैले जब त्यो थाहा पाएँ अनि त्यो बेला खै को हुनुहुन्थ्यो एसपी साहब होइन, मलाई उहाँले सम्झाउनु भयो तपाईँ त कलाकार मान्छे होइन, तपाईँले यस्तो गरेपछि अरूले के गर्छ भनेपछि होइन मैले सरी मागेर अनि पछि मैले होइन पुरै बकाइदा बाइकको पनि गाडीको पनि होइन मेरो ए र बी नै दुइटै मैले होइन बकाइदा के अरे होइन त्यो ट्रायल गरेरै
ट्रायल खटाएर ल्याउनु भयो चाहिँ। भनेपछि दाइ जस्तो तपाईँले चाहिँ अब खुला रूपमा आफ्नो कुरा राख्नुहुन्छ, यही सिम्प्लिसिटी भएर पनि मान्छेहरूले धेरैले तपाईँको प्रशंसा गर्नुहुन्छ कि तपाईँले भित्र मनमा कुरा लुकाउनुहुन्न भन्ने चर्चा छ, के भन्नु?
म लुकाउँदैन, कहिले पनि लुकाउँदैन। अनि जस्तै अहिले तपाईँले सोध्नु भएकोमा म आइहाल्छु।
जस्तो अहिले हेर्दा त तपाईँले गलत गर्नुभयो जस्तो अरूलाई परे पनि तपाईँले खुला रूपमा भनिदिनु भयो कि
त्यो मतलब किन थाहा छ, म चाहिँ कति मान्छे हुन्छ नि त त्यो ट्रायल दिनको गाह्रोले, लिखितको परीक्षा दिनको गाह्रोले गर्दाखेरि होइन अलिअलि पैसा खुवाएर उहाँले लाइसेन्स लिनुहुन्छ, तर त्यो भनेको होइन त्यो नक्कलीमा इनकेस एक्सिडेन्ट भइदिइहाल्यो भने त झन् फसिन्छ नि त, बरु होइन दुःख गर्ने, सिक्ने राम्रोसँग, त्यसपछि लाइसेन्स लिने।
अरू पनि फसेलान् भनेर। झन् फस्ला नक्कली पर्ला भन्ने कुरा हो। पैसा नि गयो नक्कली नि पर्यो। हो
त्यो भएपछि ए अलिकति मलाई भन्न पाइन्छ, तपाईँले मलाई ज्वाला सङ्ग्रौलाको बारेमा सोधिरहनु भएको थियो है, हामी अन्तन्त पुग्यो।
ल ठिकै छ। यही विषयमा अझै केन्द्रित हौँ हामी।
अनि ज्वालाजीको बारेमा नि यही भन्छु म, जस्तै होइन यदि उहाँहरूको त्यो बेला मैले त्यो भिडियो चाहिँ मैले हेरेको थिएँ होइन, हाम्रो त असै साहब हुनुहुन्थ्यो, अलि लम्बु लम्बु टाइपको पातलो पातलो टाइपको हुनुहुन्थ्यो होइन।
ओहो
अनि मैले उहाँको एटिच्युड हेरेको थिएँ, त्यो गलत थियो, उहाँको एटिच्युड पनि गलत थियो। र उहाँलाई के अरे तँलाई म सरुवा गराइदिन्छु, तँलाई ऊ गरिदिन्छु भनेर यदि उहाँहरूले भन्नुभयो भने त्यो पनि गलत।
त्यो चाहिँ अभियन्ताको दादागिरी नै हो दाइ, त्यसो भए अलि बढी
दादागिरी भन्दा पनि गुन्डा गर्थे, त्यो चाहिँ गर्नुहुन्न, त्यो चाहिँ गर्नुहुन्न।
गुन्डागर्दी है, अलि बढी नै भयो त्यसो भए।
एउटा कुरो होइन उहाँहरू आफ्नो
प्रहरी प्रशासनभित्र एउटा अभियन्ताले हस्तक्षेप गर्न सक्छ र सक्दैन होला नि त होइन?
हजुर
प्रहरी प्रशासनभित्र एउटा अभियन्ताले हस्तक्षेप गर्न सक्ने अधिकार हुन्छ र हुँदैन होला नि त?
हुँदैन हुँदैन। एउटा प्रहरी प्रशासन अथवा कानुन भएन भने होइन, किनभने होइन एउटा न त एकदम छातन्त्र भइहाल्छ नि।
उनीहरूको आफ्नै चेन अफ कमान्ड हुन्छ नि।
हामीलाई किन के एउटा अपराध गर्न हामीले के सोच्यो भने ए पुलिसले समाउला भन्ने डर हुन्छ नि त, एउटा डर मनमा त हुनु पऱ्यो नि त।
सँगै रङ्गभेद पनि भन्नुभयो कि मधेस, ए तपाईँको झार रहेछ, तपाईँ मधेसतिर गएर खेती किसानी गरे हुन्छ भनेर भन्नुभएको छ।
त्यो भनेको थियो,
उहाँकै मुखबाट नभए पनि अर्को एकजनाले भन्नुभएको छ कि टिमले
त्यो चाहिँ मैले सुनेको थिइनँ, भन्नुभएको थियो, मैले त्यो चाहिँ सुनेको
भन्नुभएको छ। त्यही भएर त्यो पनि केस लाग्दैछ। अर्को कुरा खुसबु घिमिरे जो युवा सङ्घकी नेत्री हुनुहुन्छ उहाँलाई चाहिँ प्रहरी कार्यालयभित्रै गौशालाको प्रहरी वृत्त छ, महानगर प्रहरी वृत्त होइन, गौशाला वृत्तमा प्रहरी कार्यालयभित्रै कुटपिट लसार पसार भएको भन्ने कुरा आएको छ कि, जसले गर्दा उहाँहरू अहिले दुई तीनवटा मुद्दा खेपेर बस्नु भएको छ, हिमाल उपाध्याय, शर्मिला वाईबा अनि ज्वाला संग्रौला।
त्यो ए अब त्यसमा एउटा कुरो होइन,
अब यो स्ट्याटसबाट वार सुरु भएको रहेछ। दाइले भर्खरै पनि जानकारी हुन त तपाईँले अगाडि पनि जानकारी लिनुभयो होला, त्यो स्ट्याटसदेखि लिएर विवाद सुरु भएको रहेछ अनि प्रहरी कार्यालयभित्र छलफलको लागि बोलाउनु भएको रहेछ अनि त्यही ढङ्गले लफडा परेछ।
किनभने
दाइ के भन्नुहुन्छ र?
म हालचालै किन चितवन र पर्सा गएको थिएँ म राहत बाँड्नको लागि होइन, त्यो कारणले गर्दा चार पाँच दिनदेखि मैले होइन त्यति म यो सामाजिक सञ्जालमा एक्टिभ हुनु पाएको छैन।
हजुर।
जस्तै मैले आफ्नै मोबाइल टिभी युट्युबमा मैले आफ्नै भिडियो पनि हेर्न पाएन, म इमेल गरेर पठाइदिन्छु, अफिसबाट अपलोड गरिदिन्छ, तर म त्यो पनि हेर्न पाएन, त्यही भएर मैले थाहा नभएको। तर अहिले इन्टरभ्यू दिनुभन्दा अगाडि अलिअलि हेरेँ मैले होइन, त्यो हेर्दाखेरि मलाई के लाग्छ भने होइन, कानुन छ, कानुनले होइन प्रहरीले अथवा अदालतले अथवा होइन सिडिओ कार्यालयले अथवा कहाँ हुन्छ यो केस होइन, उहाँहरूले निष्पक्ष छानबिन गरियोस्।
हो।
र होइन एउटा ज्वाला संग्रौला भनेको होइन मलाई चाहिँ के लाग्छ भने होइन त्यत्रो राहत बाँडेर हिँड्नु भएको छ होइन, उहाँलाई थुनाएर पनि केही काम छैन कि, मलाई त्यो लाग्छ।
हजुर।
किनभने पहिला योभन्दा अगाडि हाम्रो गौशालाको के अरे त्यो खाना बाँड्ने विनयजङ बस्नेत 24 दिन थुन्यो नि त। एउटा कुरो थुन्ने हो भने होइन र भ्रष्टाचारी नेताहरूलाई थुनु, यो काला बजारी गर्ने व्यापारीहरूलाई थुनु। ज्वाला संग्रौला भनेको होइन एउटा उहाँलाई मैले अहिले पनि भनेँ होइन, उहाँसँग मेरो उहाँसँग मेरो
त्यही त, त्यत्रो हामीले प्रशंसा गरेको व्यक्तिले प्रहरी कार्यालयभित्रै समूह भएर कुटपिट गर्न मिल्छ प्रहरी कार्यालयभित्र, किनभने एक ढङ्गको अनुसन्धानको दायरामा आइसक्या हो नि त, न्यायिक निकाय जस्तोमा आइसक्दा त्यसरी हात छाड्न मिल्छ होला दाइ?
यदि त्यो हो भने त्यो चाहिँ गलत हो होइन। तर मैले होइन म त्यो मलाई
कि त्यो परिस्थिति आयो होला उहाँहरूलाई, के लाग्छ?
त्यो चाहिँ मलाई होइन, किनभने म त्यसको प्रत्यक्षदर्शी म छैन होइन, त्यो कारणले गर्दाखेरि मलाई थाहा छैन। तर होइन एउटा ज्वाला सङ्ग्रौलाको बारेमा चाहिँ जस्तै मैले अहिले पनि भने मैले होइन उहाँसँग मेरो व्यक्तिगत चिनजान छैन, तर मैले सामाजिक सञ्जालहरू मार्फत नै होइन, चाहे फेसबुक होस् चाहे होइन के अरे युट्युब होस्, धेरै ठाउँमा मैले उहाँले गर्नुभएको काम देखाएको छु। यदि ज्वाला संग्रौला जस्तै आज कति दिन भयो अरे?
आज अस्ति पक्राउ पर्नुमा आज 3 दिन भयो यो सहित लाउँदा,
3 दिन, चौथो दिन आज, तेस्रो दिन, 3 दिनसम्ममा उहाँले धेरै मान्छेहरूलाई समाजसेवा गर्नुहुन्थ्यो होला होइन।
तेस्रो दिन भनौँ। ए हजुर।
त्यो कारणले मैले चाहिँ त्यो हिसाबले भने है फेरि, किनभने होइन मैले अहिले पनि भने समाउने हो भने होइन करोडौँ करोडौँ अरबौँ अरबौँ खाने होइन हाम्रा नेताहरू छन्, भ्रष्ट नेताहरू, मैले सबलाई भने होइन फेरि, तर अधिकांश मात्रामा छन् त, उनीहरूलाई कारवाही होस् न।
भ्रष्ट नेताहरूलाई।
एउटा भोको बसिरहेको जनताहरूलाई होइन भात खुवाएर राहत दिएर बसिरहेको मान्छेलाई समाएर मलाई फाइदा हुन्छ जस्तो लाग्दैन। यहाँ कस्ता कस्ता केस चाहिँ होइन मिल्छ, माफी मागे भरमा मिल्छ भने होइन ज्वाला सङ्ग्रौलालाई चाहिँ किन थुन्ने अथवा शर्मिला के अरे वाइबा, अब मलाई चाहिँ के लाग्छ भने होइन उहाँहरू दुईजनालाई अर्को खुसबु के अरे खुसबु घिमिरे र उहाँहरूलाई राखेर त्यही त त्यो चिजमा उहाँहरूलाई सँगै राखेर मिलाइदिएको भए एकदम राम्रो।
खुसबु घिमिरे स्ट्याटसबाट वार पऱ्यो कि उहाँहरूको। त्यही मिलाउन खोज्दा झगडा परेछ कि गौशालामा, हेर्नु नि त।
फेरि
होइन, त्यही भएर त्यहीबाट अनि त्यही स्ट्याटस उहाँ खुसबुले लेख्नुभयो, अनि किन लेखायो यस्तै भन्ने क्रममा अनि उहाँहरू दुवै पक्षलाई बोलाउनु भयो, झगडा पर्न थालेछ, अनि फेरि त्यो खुसबुले अर्को मुद्दा दर्ता गर्नुभयो कि।
अब के भन्नु म त्यसपछि अब होइन उहाँहरू अब सामाजिक अभियन्ता भनेर हिँड्नुहुन्छ होइन, अब उहाँहरू सबै एकजुट भएर मिल्दै हुन्थ्यो, कहिले होइन कहिले कसको बारेमा कुरा आइरहेको हुन्छ, कहिले कसको बारेमा कुरा आइरहेको हुन्छ, कहिले कसले कसको कुरा काटिरहेको हुन्छ, कसले कसको कुरा काटिरहेको हुन्छ होइन। एउटा कुरो जसरी हाम्रो देशको नेताहरू पार्टीहरू फुटकोमा छ नि, अभियन्ताहरू त छन्, त्योभन्दा 10 स्टेप माथि उक्लियो। एउटा कुरो होइन देशको लागि सेवा गर्ने, जनताको लागि सेवा गर्ने भनेर उहाँहरू आउनु भएको छ भने होइन म चाहिँ के भन्छु, जति पनि अभियन्ता अथवा समाजसेवीहरू भन्ने हुनुहुन्छ नि उहाँहरू एकजुट हुनु पऱ्यो क्या होइन भने
त्यसो भए यो केसमा के उहाँहरूले भन्नाले जो आरोपहरू छ मुद्दा फिर्ता भएर उहाँहरूलाई क्षमा दिने भयो भने राम्रो हुन्थ्यो कि भन्न खोज्नु हजुर।
मेरो विचारमा चाहिँ त्यही हो। मेरो विचारमा चाहिँ के भने उहाँलाई मिलाइदियो भने, किनभने होइन ज्वाला सङ्ग्रौलाले धेरै त्यो समाजसेवा गर्नुभएको छ। उहाँको अब त्यो भित्री कुरा के छ मलाई थाहा छैन,
बाहिर त हामीले राम्रै गरेको देखेका छौँ होइन।
मैले त बाहिर त राम्रै गरेर देखाएको छु। शर्मिला वाइबा नि कहिलेकाहीँ अलि इन्टरभ्यूमा कहिलेकाहीँ अलि चर्केर कुटेर बोलेको देख्छु होइन, र ऊ पनि भित्र मनदेखि राम्रै मान्छे छ होइन। त्यही भएर उहाँहरू त के अरे उहाँहरू खुसखुसी उहाँहरू होइन मिल्यो भने होइन नेपाली जनताहरूलाई फाइदा हो। किनभने होइन उहाँहरूले होइन धेरै ठाउँमा राहत लिएर गइरहनु भएको छ, ऊ त्यो होइन जनताले सेवा पाउने हो नि त उहाँहरूको।
हो हो हो।
त्यो कारणले गर्दाखेरि उहाँहरू मिलाए भए हुन्थ्यो र प्रहरीहरूले पनि मिलाइदिए भए हुन्थ्यो, अथवा न्यायालय अथवा कहाँ पुगेको छ यो केस मलाई थाहा छैन, उहाँले मिलाइदिए भए हुन्थ्यो। किनभने होइन मैले केही समय अगाडि 2-3 महिना अगाडि 3-4 महिना अगाडि हाम्रो फिल्म लाइनको बारेमा फिल्मको नाम लिएर ठग्ने मान्छे 6 जनाको बारेमा मैले केस हालेको थिएँ महानगरीय टेकु परिसरमा।
हजुर। ए हजुर।
त्यसमा 2 जना आउनु भएन, मेन मेन ठगहरू होइन, 4 जना चाहिँ आउनु भएको थियो।
हो।
4 जना आएर उहाँ रोइथ्यो, रोएपछि होइन उहाँलाई माफी माग्न लगाइदिनु भयो मसँग।
ए बाध्य भयो तपाईँ मन पग्ल्यो।
पहिला थिएन, मैले होइन थुन्नुपर्छ भनेको थिएँ।
ए हजुर।
एउटा कुरो होइन फिल्म लाइन भनेको एउटा कुरो होइन नेपाली फिल्ममा हामी कुनै होइन दामको लागि हामी छैन
तर त्यत्रो ठग्ने मान्छे क्षणिक रुँदा माफ दिनु पनि त हुन्थेन कि दाइ?
हुन्थेन त्यो। तर होइन मलाई के भन्यो भने त्यहाँ टेकु परिसरमा उहाँलाई छोडिदिनुहोस्, एकचोटि माफी दिउँ भन्ने कुरा भयो।
त्यो ठगेको रकम चाहिँ फिर्ता हुने भयो त अनि माफीको, अनि त्यो त अन्याय भएन त।
छैन मलाई होइन त्यो त्यही त म भन्दैछु त। जस्तै होइन जो जो मान्छे ठगिनु भएको थियो नि उहाँहरूको न कुनै म्यासेज हेरियो न मैले उहाँहरूलाई होइन उहाँहरू विदेशमा हुनुहुन्छ दुईजना, उहाँहरूलाई मैले फोनमा रेडी पारेर भनेर के अरे राखिरहेको थिएँ, न उहाँहरूलाई फोन गरिदियो, केही गरेन।
हजुर।
त्यो 4 जना ठगहरूले मसँग माफी माग्यो, रोएर हात जोड्यो, खुट्टा ढोक्यो, सिद्धियो। भनेपछि लाखौँ रुपियाँ ठगेर हात जोडेर रुवाको भरमा माफी मागेर हामी छुट्छौँ भने सबैजना अपराधी हुन्छ क्या रियलमै।
तर अझै पनि त्यो त दिने हो भने त कस्तो अदालत कस्तो का हो? अपराधी छेड भरमा रोएकै भरमा माफी पाउने हो भने त हजारौँ अपराधी छुट्न सक्छ नि होइन र?
सही, मेरो भनाइ पनि हो, तर के हो कुनै थाहा छैन।
प्रहरी प्रशासन नै कतै मिलेको त होइन यो यसमा।
होइन त्यो ठगहरूसँग प्रहरीहरू किन मिल्थ्यो र होइन। म फेरि प्रहरीहरूलाई एकदमै सम्मान गर्ने मान्छे हो। मैले अस्ति एउटा मोबाइल टिभीमा नि 4-5 वटा मैले भिडियो हालेको छु कि नेपाल प्रहरी र ट्राफिक प्रहरीको सरकारले सकेसम्म 3 दोबर अथवा 4 दोबर तलब बढाइदिनुहोस्, यदि सकिँदैन भने डबल चाहिँ बढाइदिनुहोस् कि
हो। बल्ल अनियमितता भ्रष्टाचारका कुराहरू हुँदैन होइन त?
एउटा त्यो। अनि अर्को कुरो होइन, जस्तै लकडाउनको बेला हामी सबैजना घरमा बसिरहेको हुन्छौँ नि त, तर प्रहरीहरू बस्न पाउँछ?
हो त, निरन्तर सेवामा हुनुहुन्छ, ज्यान जोखिममा।
पाउँदैन। ट्राफिकहरू बस्न पाउँछ? पाउँदैन नि त। एउटा आफ्नो के कोरोनाले यो जनता हो, यो वर्दी लगाएपछि पुलिसको ड्रेस लगाएपछि यो पुलिसलाई चाहिँ छोड्नुपर्छ भनेर भन्दैन र होइन, आफ्नो ज्यान जोखिममा हालेर चाहे नेपाल प्रहरी होस् चाहे होइन नेपाल ट्राफिक होस्, उहाँलाई होइन म त यदि म सरकार हो भने होइन रियलमा म 3 डबल अथवा 4 डबल म तलब थपिदिन्छु।
हस्, ल हामी एकदमै अन्त्यमा आइसकेका छौँ जयदै। अब तपाईँ एक ढङ्गको एउटा चर्चित कलाकार भएको हिसाबले, नायक भएको हिसाबले, अब लकडाउन पनि खुकुलो हुँदैछ, कोरोनाको कहर पनि अलि बिस्तारै यो अलिकति सहज हुँदै जाला होइन, के छ अब आगामी दिनमा तपाईँले कुनै फिल्म बनाउने योजना के बनाउनु भएको छ?
फिल्म त मेरो बनिरहेको छ, धुम्फो भनी सिद्धिसक्यो
ए अँ, कहिले रिलिज हुने कहिले त अनि?
कहिले कहिले। अनि लिभिङ टुगेदर भन्ने नि रेडी छ।
त्यो ठेगान छ।
म आफैले बनाएको फिल्ममा चाहिँ दुइटा हो अहिलेलाई, धुम्फो र लिभिङ टुगेदर, जसमा म एज अ प्रड्युसर म छु।
ए अँ, लिभिङ टुवेल्भ भन्ने पनि चर्चा थियो, ठिकै छ ल ल त्यो।
लिभिङ टुगेदर भन्ने त मैले धेरै इन्टरभ्यूमा भनेको छुइनँ, मेरो लगभग लगभग 150वटा फिल्म पुग्न लागिसक्यो।
ए हजुर,
अहिलेसम्मको मेरो सबैभन्दा बेस्ट फिल्म भनेको लिभिङ टुगेदर
ए त्यो पनि बन्दैछ, ए रिलिज हुन मात्रै बाँकी,
सिद्धिसक्यो। मेरो दुइटै फिल्ममा अब मेरो करोडौँ रुपियाँ त फ्रिज भएर बसिरहेको छ।
जे होस् 78 सालभित्रै रिलिज होला।
हल खुल्यो भने
ए ल, अब तत्कालै तपाईँ जस्तो समाजसेवामा निरन्तर लागिरहँदा कतै केही राहतको कार्यक्रम लिएर केही जाने योजना त्यस्तो केही छ कि?
छ। म लगभग भने अहिले पनि भने मैले 50 दिनदेखि भन्दा बढीदेखि म हिँडिरहेको छु।
हजुर
जस्तै अहिले पनि म तपाईँले इन्टरभ्यू लिनुभन्दा अगाडि म गृह मन्त्रालयमा थिएँ।
हजुर,
त्यो किनभने हामी त्यो अहिले सिन्धुपाल्चोकमा जुन बाढी पहिरो गइरहेछ नि त,
मेलम्ची र हेलम्बुमा।
अधिकांश मान्छेहरू ती पुग्नुभयो कि, तर म एकदम विकट गाउँहरूमा पुग्दैछु कि, जहाँ साँच्चीकै पीडित छ।
ओ ए नयाँ ठाउँमा जाँदै हुनुहुन्छ तपाईँ चाहिँ? ओ
जस्तै होइन कति ठाउँमा अहिले मान्छेहरू त्यो राहत बाँड्न जाने मान्छेहरू कुटेर आइरहेछन्,
ए रातै नबाडिकन अथवा रातै बाँड्न नपाएर पनि आएका छन्? हो, कुटिएर।
कुटेर आएको छ। किनभने होइन उहाँले भने पनि ठिक हो, हामीलाई राहत होइन हाम्रो होइन उद्धार गर भनिरहेछ।
ए
अनि जस्तै मानिलिउँ होइन
कहाँ जाँदै हुनुहुन्छ तपाईँ चाहिँ भन्न मिल्छ त कुन ठाउँ?
म सिन्धुपाल्चोकको त्यो थुप्रै ठाउँहरू छ, म जस्तै अहिले गृह मन्त्रालयमा नि गएँ, त्यहाँ जस्तै हाम्रो त्यहाँ सिन्धुपाल्चोकको मेयर साहबहरू, हाम्रो त्यहाँको सिडिओहरूसँग हाम्रो सबै समन्वय भएको छ। र हामी यहीँबाट हेलिकप्टरमा, किनभने त्यहाँ त्यो हिँडेर गयो भने 7 दिन 8 दिन लाग्छ, त्यो कारणले गर्दाखेरि म गृह मन्त्रालय गएको कारण चाहिँ त्यो हेलिकप्टर मिलाउनलाई हो, उहाँहरूले मिलाइदिनु भयो।
ए अँ, त्यो ठाउँहरूको नाम भन्न मिल्छ कि गोप्य नै राख्न चाहनुभयो तपाईँले?
अनि गोप्य छैन, मलाई अहिले ठ्याक्क ठाउँ याद नभएर, तर हामी होइन 500-600 घरभन्दा बढीलाई हामी यहीँबाट सामान लाँदैछौँ।
हजुर, अँ
तर होइन सबले चामल लान्छ, ऊ लान्छ, त्यो त हामी लाँदै नै छौँ।
अँ
त्यो बाहेक हामीले ग्यास सिलिन्डर, ग्यास चुलो, थाल, टिप्चे, प्रेसर कुकर, अनि त्यहाँ त्यो बाढी आएको हेर्नको लागि एउटा के अरे सोलर लाइट चाहिन्छ भनेर भन्नुभएको थियो, त्यो पनि सयौँको सङ्ख्यामा हामी सोलर लाइट, अनि त्यसपछि बच्चाहरूलाई किताब ल्याइदिनु भन्नुभएको थियो, किताबहरू, कपीहरू, पेनहरूदेखि लिएर होइन यो हामी अहिले जान लागेको ठाउँमा चाहिँ होइन त्यसमा म मात्र छैन, मसँगै हाम्रो रमेश ढुङ्गाना मामा हुनुहुन्छ, त्यसपछि होइन अमेरिकामा हाम्रो बस्ने लगभग लगभग 10-11 जना साथीहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर, हो, ए ए ए लाखौँको सामान लिएर जाँदै हुनुहुन्छ? ए ए हजुर,
हामी भएर यो ठुलै प्रोजेक्ट छ। हामी सिन्धुपाल्चोकको कोही अहिलेसम्म नपुगेको ठाउँमा र नेपाल आर्मी र गृह मन्त्रालयलाई पनि म धन्यवाद दिन चाहन्छु
नपुगेको तर अत्यन्तै प्रभावित क्षेत्र हो त्यो पनि बाढीको।
अत्यन्तै, जहाँ अहिलेसम्म कोही पनि पुग्नु भएको छैन।
ल हस्, धन्यवाद जय दाई तपाईँको यो महत्त्वपूर्ण समय संवादको लागि र तपाईँको यो राहत कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न होस् र आउँदै जुन तपाईँले अघि भन्नुभयो दुईवटा फिल्म बनेको छ त्यो पनि एकदम भव्यताका साथ चलोस् होइन, हामीले पनि त्यो फिल्म हेरेर मन्त्रमुग्ध हुन पाइयोस्। धेरै धेरै धन्यवाद।
धुम्फो लिभिङ टुगेदर, लिभिङ टुगेदर भनेर फेरि त अहिले चलिरहेको लिभिङ टुगेदर होइन, अर्कै फिल्म छ लिभिङ टुगेदर, तर राम्रो फिल्म छ।
हस्, धन्यवाद है।
हस् त।